अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 58औ भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा भन्छिन आमामा आज हामी स्वस्थ र व्यवस्थित परिवारको निम्ति परिवार योजनाको महत्वको सवालमा छलफल गर्दैछौं। यस अन्तर्गत आजको प्रस्तुतिभित्र हामी चिसापानी गाउँको धारावाहिक नाटक श्रृङ्खला
अनि बच्चा अर्को पनि जन्माउने हो?
दुईवटा त जन्माउनु पर्छ नि, तर अहिले होइन।
अहिले त कसरी गर्नु त? देख्नेले पनि कति हतारो गरेको भन्छन्, कुरा पो गरेको त।
यो सँगै परिवार योजनाका सवालमा केही दम्पतिका बुझाइहरू सुन्नेछौं।
बच्चालाई स्याहार सुसार गर्न सजिलो हुने भयो, श्रीमतीलाई स्वस्थ हुने भयो।
आफ्नो बच्चा हुर्काउन सजिलो भयो।
अनि परिवार योजना भनेको के हो र यो कसरी बनाउने विज्ञका कुरा पनि प्रस्तुत गर्नेछौं।
परिवार योजना एकदमै महत्त्वपूर्ण योजना हो। यसले गर्दाखेरि परिवारको चाहिँ आर्थिक सामाजिक सबै वृद्धि विकास पनि यही परिवार योजनाको मद्दतबाट हुन सक्छ।
साथमा साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुनाउनेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं चिसापानीतर्फ। हामीलाई चिसापानीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिमले।
गएको साता चिसापानीमा भीम र सुस्मिता बीच छोरी 3 वर्ष पुगेपछि मात्र अर्को सन्तान जन्माउने र त्योभन्दा अघि भीमले निमावि तथा मावि शिक्षकमा नाम निकाल्न प्रयास गर्ने सल्लाह भएको थियो। उता रीता अञ्जनाले चाँडै नै चिसापानी छाड्ने कुरा सुनेर चिन्तित थिइन्। अम्बिका भने भदैनी अञ्जना झन राम्रो काम गर्न जान लागेकीले खुसी हुनुपर्ने भन्दै थिइन्। अञ्जना भने बेला मौकामा आफू चिसापानी आइरहने भनेर रीतालाई मनाउने कोसिसमा थिइन्। उनै अञ्जना उषाको घरमा गएर उसकी भाउजू सरितालाई केही उद्यम गर्न सुझाव दिँदै थिइन्। यतिकैमा कोही आइपुगेका थिए त्यहाँ। को थिए त ती व्यक्ति? सुनौ भन्छिन आमाको 58औ भाग।
कति पछि घरको भात खान पाइयो, आनन्द भयो सरिता।
आनन्द भयो है, हामीलाई चाहिँ तीन छक्क पारेर यसो आउँदैछु भन्नु पनि छैन, एकैचोटि आँगनमा टुप्लुक्क आउनुभयो।
अब अचानक बिदा मिल्यो क्या, अचानक बिदा मिलेपछि टिकट काट्नतिर लागेँ, टिकट पनि मिलिहाल्यो। त्यसपछि तिमीहरूलाई सरप्राइज दिउँ भन्ने लाग्यो, अनि खबरै नगरी आएँ।
धन्न म यहीँ थिएँ, म माइतीतिर गएको भए दिनुहुन्थ्यो खुब सरप्राइज।
अचानक आउँदा के नै बिग्रियो र?
बिग्रन त के बिग्रिन्छ र, तैपनि खबर गरेको भए हुन्थ्यो भनेको नि। आखिर सबैजना आउँदा खबर गर्छन् क्यार।
अब आइहालेँ, छोडिदेऊ अरू कुरा। ल के छ त छोराको खबर? हेर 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 हेर, ल ल ल ल रमाएको। ओहो, आज छोराको बाबा आउनु भएको छ नि त है।
आज त यो पनि निकै खुसी देखिएको छ।
देखिने नै भयो नि बाबालाई देख्न पाएपछि।
अनि तपाईँ चाहिँ कति बस्ने हो?
यहाँ कति बस्ने भनेको कि विदेशमा?
यहाँ नि केही खबरै नगरी आउने, कति दिनलाई आएको पनि केही थाहा छैन, के गर्ने हो पनि थाहा छैन।
एक महिनाको छुट्टी हो। तिमीलाई पो गाह्रो भएको होला है, एक्लै बच्चा हेर्ने, घर हेर्ने, उषाले धेरै सघाउन पाउँदिनन्।
हो नि, तर गाह्रो भएर नि भएन। तपाईँको अलि लामो बिदा मिलेको भए पनि कति राम्रो हुन्थ्यो।
राम्रो त हुन्थ्यो नि, तर मिल्दैन, पैसा कमाउनै पर्यो।
त्यो त पर्यो। अनि बच्चा अर्को पनि जन्माउने हो?
दुईवटा त जन्माउनु पर्छ नि, तर अहिले होइन।
अहिले त कसरी गर्नु त? देख्नेले पनि कति हतारो गरेको भन्छन्, कुरा पो गरेको त।
18 महिनापछि फेरि नजाने गरी आउँछु, त्यसपछि यहाँ केही गर्ने तरिकाले आउँछु, अनि अर्को बच्चा पनि त्यसपछि जन्माउला। त्यो बेलासम्म छोरा पनि झन्डै 2 वर्षको पुगिहाल्छ।
कुरा त ठिकै हो, तर यही बेला गर्भ बस्ला कि फेरि भर्खरै नछोइने भएकी छु।
चिन्ता नलिउ न तिमी, मैले आउँदा आउँदै अस्थायी साधन किनेर ल्याएको छु।
त्यसो भए त ठिकै छ।
अब यो 2 वर्ष भएपछि मात्र अर्को बच्चा, त्यो बेला तिमीलाई अहिले जस्तो दुःख पनि हुँदैन, म घरमै हुन्छु।
विदेश गएर कमाई त गर्नु भएको छ, तर त्यसो भनेर सधैँ अलग अलग कति बस्नु?
अब यति केही गर्नुपर्छ।
हुन्छ, तपाईँ आउनु अनि घरमै केही गरौँला। अघि आएकी अञ्जना बहिनीले पनि सहकारीबाटै ऋण लिएर केही गर्नु भन्दैछिन्।
ती बहिनीको सल्लाह त राम्रै होला, तर अहिले बाबुलाई ध्यान देऊ, अलि पछि सोचौँला त्यतातिर।
प्रकाश दाइ, गाडी त आइसकेको रहेछ नि।
अँ, गाडी त आइसकेछ अञ्जना, अब तर यिनीहरूले हिँडाउने चाहिँ कति बेला हो कुन्नी।
धेरै टाइम नलगाउला नि।
आइपुग्नु भयो प्रकाश दाई?
अँ, आएँ आएँ।
ए, उषा र अर्जुन पनि आइपुगेछन्।
अनि तपाईँ पनि बाहिर जान लाग्यो हो र दाई?
हो अर्जुन, म त्यही गाउँपालिका केन्द्रसम्म पुग्ने काम छ, अब त्यहाँसम्म अञ्जनालाई पनि छाड्छु अनि आफ्नो काम पनि गरेर आउँछु। अनि तिमीहरू पनि कहीँ जान लागेको हो र?
ए होइन दाई, अञ्जनालाई बिदाई गर्न मात्र आएको।
बिदाई गर्न?
हो नि दाइ, यत्तिका दिन गाउँमा बसेर सहयोग गर्नेलाई बिदाई गर्नु पर्यो नि त।
त्यो त पर्यो।
लिनु त अञ्जना,
के हो र?
पहिले हात थाप्नु न। ल,
के को बदाम बाँड्नु भयो नि?
यो दाइले विदेशबाट ल्याउनु भएको कोसेली हो कि। अस्ति दाइ आउने बित्तिकै तपाईँ हिँडिहाल्नुभयो, दिनै पाइएन अनि।
ए दाइको कोसेली पो?
हो नि प्रकाश दाइ, तपाईँ लिनु त,
अब मलाई चाहिँ थोरै है, खासै खाने मनै छैन।
धेरै दिनु त हुनु नि पर्यो नि। ल अर्जुन, तिमीलाई चाहिँ यो पुरै प्याकेट,
प्याकेट दिएको कि प्लास्टिकको खोल्जीमा ला हौ?
बदाम पनि छ नि त्यहाँ, हेर न।
ए गाडी स्टार्ट गर्यो अञ्जना, तिमी कुरा गरेर आऊ, म त्यहाँ सिट रोक्दै गर्छु है।
हुन्छ दाइ,
उषा, अर्जुन, म लागेँ है त।
हुन्छ दाइ,
हुन्छ दाई।
अञ्जना, त्यो झोला देऊ त, म हुडमा राख्न लगाउँछु।
लिनु दाइ।
2 महिना पनि चाँडै बित्यो। यति छोटो समयमा तपाईँले सहकारीलाई धेरै सहयोग गर्नुभयो।
ए भाइ, यो झोला माथि हुडमा राखिदेऊ त।
मैले मात्र गरेको होइन नि, त्यसमा तपाईँको अफिसको अरू साथीहरूको पनि त सहयोग छ।
सहयोग त छ, तर तपाईँको मेहनतको पनि धेरै भूमिका छ। यो ऊर्जा सधैँ साथ रहोस्, यसरी नै काम गर्नु।
धन्यवाद अर्जुन।
तपाईँको मेहनतको प्रशंसा गर्ने गाउँमा धेरै छन्, अर्को ठाउँमा गएर पनि राम्रो काम गर्नु होला है अञ्जना।
हुन्छ उषा, अनि तपाईँ पनि आफ्नो काम राम्रोसँग गर्नुहोला।
हुन्छ
लोकसेवा तयारी पनि राम्रो गर्नुहोला। सफलता मिल्ने भनेको मेहनतले नै हो रे।
हो रे होइन क्या, हो नै।
ल सबै गाडीमा बसौँ है। गाडी अब अगाडि हिँड्यो है। ल आउनुहोस्। ओ दिदी, ल आउनुहोस् है, छिटो आउनुहोस्
गाडी हिँड्न लाग्यो, अब जान्छु है।
हुन्छ
हुन्छ,
दुवैजना राम्रोसँग बस्नुहोस्, बेला बेलामा फोनमा कुराकानी गर्दै गरौँला।
हुन्छ,
बेला बेलामा आउँदै गर्नु होला, चिसापानीलाई माया नमार्नु होला नि फेरि।
म आइहाल्छु नि।
ल ल जानु छिटो, गाडी जान लाग्यो।
ल ल, म गएँ, Bye bye.
Bye bye.
Bye bye.
दिदी, ल छिटो छिटो
कति हतार गरेको भाइ, आइहालेँ त।
छिटो गयो भने भरे छिटै फर्किन पाइन्छ नि दिदी। छिटो गर्नु, छिटो छिटो।
त्यो भीम र बुहारी के गर्दैछन् कुन्नी? छिटो छिटो नाति जन्माउनुतिर लाग्नुपर्ने।
तपाईँ पनि के कुरा गर्नुहुन्छ है? नातिनी वर्ष दिन पुगेको छैन अनि कसरी अर्को जन्माउने नि?
आखिर नाति त चाहिन्छ नै, जन्माउनै परेपछि के को ढिलो गरिराख्नु नि?
त्यसो भनेर हुन्छ त भन्या अहिलेको जमानामा बच्चा जन्मिनलाई केही समय फरक राख्नु पर्छ नि। अहिलेको समयमा फेरि नाति नाति भनेर नबस्नुहोस् है।
कुल घराना धान्य त चाहियो नि, बरु छिटो गर्नु भनेर सम्झाउनु पर्छ। म भीमलाई सम्झाउला, त बुहारीलाई सम्झा।
पर्दैन सम्झाउनु, बुहारीले त्यहाँ जन्मान्तरको लागि साधन प्रयोग गरिरह होलिन्।
के भन्छ यो? जे पाए त्यही गरेर बाँची होली नि त्यो। एउटा नातिनी मात्रले हुँदैन।
तपाईँ फेरि नचाहिने चिन्ता लिनुहुन्छ कि? त्यस्तो केही पनि हुँदैन।
तैँले जाने कि छस् नि हुन्छ कि हुँदैन भनेर। आजकलका बुहारीलाई बच्चा जन्माउन किन यति धेरै गाह्रो भएको हो? फेरि यो पनि छोराबुहारीलाई आड दिएर बसी भने।
दिन त पर्छ नि, अब पहिलेको जमाना रहेन, जन्माएर मात्र त भएन नि।
त्यसो भन्दैमा जे पाए त्यही प्रयोग गर्ने अनि दुईवटा बच्चा पनि नजन्माउने भन्ने हुन्छ?
कति चिन्ता गरेका भने क्या?
परिवार नियोजनका साधन प्रयोग गरेर बाँझो हुँदैन है। अब भीम जन्मेपछि मैले पनि त कति वर्ष प्रयोग गरेँ, पछि बल्ल त कान्छो जन्मियो त।
अनि के भन्छ यो, मलाई त थाहै थिएन त।
ए, थाहा भएको भए त त्यसो गर्न दिनुहुन्थ्यो होला नि।
भनेपछि कान्छो जन्मिन किन ढिलो भयो भनेको त कुरो यसो पो
हो नि, यसले गर्दा दुवैलाई पढाउन सकियो। अहिले गाउँमै भए पनि राम्रो काम गरिरहेछन् के रे।
लौ, यो घरमा सबै तेरो मर्जीमा हुने भयो अब।
सधैँ दिलमायाले भनेकै तरिकाले चल्ला त उनको घर व्यवहार। थाहा पाउनका लागि कार्यक्रम भन्छिन आमाको आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
सायद हाम्रो जीवन या भनौं हाम्रो जीवनमा सबैभन्दा नजिकबाट जोडिएको पाटो हो परिवार, जहाँ हामीले हाम्रो सम्पूर्ण जीवन बिताउँछौं, सुख दुःख साट्छौं, यो सँगै एक अर्कालाई साथ, सहयोग र माया गर्छौं अनि त्यही परिवार सुखी र खुशी होस् भन्ने चाहन्छौं। आफ्नो परिवार सधैँ खुसी रहोस् र सबै स्वस्थ रहौन् भनेर हर सम्भव प्रयास गर्छौं। त्यसैले परिवारलाई खुसी, सुखी र स्वस्थ राख्नका लागि हामीले परिवार योजना बनाउनु पर्छ, जसमा विवाह कहिले गर्ने, बच्चा कहिले कति जन्माउने, के कसरी हुर्काउने बढाउने भन्ने जस्ता कुराहरूको योजना पर्छन्। यी कुराहरूमा ध्यान दिएर परिवार योजना बनाउनाले परिवार स्वस्थ, सुखी अनि खुसी राख्न मद्दत गर्छ। आउनुहोस्, देशभरिका विभिन्न प्रदेशका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूमा छलफल भएको परिवार योजनाको महत्वका बारेमा छलफल गर्दैछौं। यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी हुनेछ भन्ने हाम्रो विश्वास हो।
तारा बाजी लै मामाई गोजा माइजूलाइन डोली बापालाइन सोली बुबु मामा सुटुक्क काफल गेडी कुटुक्क।
सुदूरपश्चिम प्रदेश डोटी दिपायल सिलगढी 6 का प्रेम बहादुर र पशुपति विष्टबीच बिहे भएको करिब 5 वर्ष पुग्न लाग्यो। बिहे गर्दा प्रेम बहादुर 29 वर्षको हुनुहुन्थ्यो भने पशुपति 22 वर्ष पुग्नु भएको थियो। उहाँहरू श्रीमान श्रीमतीले पहिलो बच्चा 1 वर्षपछि मात्र जन्माउने गरी सल्लाह गर्नुभयो र त्यसै अनुरूप पहिलो बच्चा जन्माउनुभयो। पहिलो बच्चा जन्माइसकेपछि दोस्रो बच्चाको निम्ति 3 वर्षको अन्तर राख्ने कुरामा पनि उहाँहरूबीच सल्लाह भयो। सोही सरसल्लाह अनुसार नै पशुपति विष्ट अहिले 7 महिनाको गर्भवती हुनुहुन्छ। यसरी परिवार योजना बनाएर श्रीमान श्रीमती बीच सरसल्लाहमा बच्चा जन्माउँदा आमा र बच्चाको स्वास्थ्य, पालन पोषण र पढाइमा समेत सजिलो भएको विष्ट दम्पतिको यस्तो अनुभव छ।
मेरो एक चेलो छ, 3 वर्ष पुग्यो। 3 वर्षपछि अहिले म गर्भवती छु, 7 महिना भयो।
मेरो श्रीमतीको पढाइ चल्ला थियो, त्यही भएर पढाइमा असर पर्छ भनेर परिवार योजना बनायौँ।
आफ्नो स्वास्थ्यलाई राम्रो हुने, आफ्नो बच्चा हुर्काउन सजिलो भयो, बच्चाको दिमाग बढ्ने भयो, बच्चालाई खुवाउनदेखि सरसफाइ लिएर सबैमा ध्यान पुर्याउन सकिने भयो।
एक बच्चालाई स्याहार सुहार गर्न सजिलो हुने भयो, श्रीमतीलाई स्वस्थ हुने भयो। त्यही भएर मेरो श्रीमतीले बच्चाको अन्तराल राख्नलाई 3 वर्षसम्म नरप्लान्ट प्रयोग गरेकी थिइन्। बच्चाको अन्तराल राख्दाखेरि एक बच्चालाई हुर्काउन पनि सजिलो हुने भयो, पढाउन सजिलो हुने भयो। अब चौथो वर्ष लाग्दैछ, बच्चा स्वस्थ रहने भयो, आमालाई पनि कुनै किसिमको त्यस्तो समस्या केही खडा नहुने भयो। दुवैले मजाले स्याहार गर्यौँ एक बच्चाको। अहिले अब आफै हिँड्ने भयो, खाने भयो, अहिले स्कुल पनि जाने भयो।
कस्तो राम्रो कुरा, परिवार योजना बनाएर बच्चा जन्मायो भने आमा र बच्चाको स्वास्थ्य राम्रो त हुन्छ नै, आर्थिक भार पनि पर्दैन। त्यसैले पनि सानो, सुखी र खुशी परिवारको लागि परिवार योजना बनाउनु पर्छ। कहिले बिहे गर्ने, कहिले कति बच्चा जन्माउने, तिनको लालन पालन र हुर्काउने समग्र व्यवस्थापनको योजना नै परिवार योजना हो। सुदूरपश्चिम प्रदेश बैतडी स्वास्थ्य कार्यालयका परिवार नियोजन सुपरभाइजर दिल्ली रमण जोशी।
परिवार योजना भन्नाले हाम्रो परिवार कसो बनाउने, तैको आकार कसो बनाउने, हामीलाई कतिको आवश्यक छ तैका आधारमा हम योजना बनाउन। परिवारको योजनाभित्र चाहिँ सबभन्दा पहिले विवाह कहिले गर्दाउ त, उपयुक्त उमेर कहिले हो, यहीका बारेमा एक योजना हुन्छ। सुरुमै बिहा गरिसके पछा बच्चा जन्माउने कि नजन्माउने, बच्चा जन्माउने भयो कहिले जन्माउने, अब बच्चा पाछा जन्माउने हो त भने के साधन प्रयोग गर्ने हो, तैका बारेमा एक योजना बनाउनु पर्यो। तै पाछा बच्चा जन्माउने बेला कहाँ जन्माउने, बच्चा स्वास्थ्य चौकीमा जन्माउने हो कि त अस्पतालैमा जन्माउने हो कि, घर कति टाढा छ तमरो, बाटोघाटो छ कि नै, गर्भवती महिला सुत्केरी व्यथा लागे पाछा स्वास्थ्य चौकी लैजाने कस्या हो, तैका बारेमा हम योजना बनाउँछौँ। अब बच्चा जन्मिसके पाछा बच्चाको स्याहार सुसारको योजनाले बनाउनु पर्यो। तै पाछा अब यो बच्चा त भयो, अब दोस्रो बच्चा कहिले जन्माउने, जन्मान्तर कति राख्नु पर्छ भन्ने कुरा, तैका बारेमा हम योजना बनाउँछौँ। योजना खास भोलखिल्लाई गद्दा हम।
हो, बिहे गरिसकेपछि बच्चा जन्माउने वा नजन्माउने, जन्माउने हो भने कहिले जन्माउने, यदि दुई बच्चाको चाहना हो भने तिनीहरू बीचको अन्तर कति राख्ने र तिनीहरूको शिक्षा दीक्षा कसरी गर्ने भन्ने जस्ता कुराहरूको योजना बनाउनु नै परिवार योजना हो। अनि बिहे नगरेका पुरुष या महिलाले भने बिहे कहिले गर्नेदेखि लिएर भविष्यमा परिवारलाई कसरी स्वस्थ र सुखी बनाउने भन्ने कुराको समेत योजना बनाउनु पर्छ। अनि परिवार योजना बनाउँदा श्रीमान श्रीमतीले एक आपसमा छलफल सल्लाह गरी परिवार योजना बनाउनु पर्छ। यसो गर्दा आमा बच्चा स्वस्थ हुनुका साथै परिवार पनि व्यवस्थित हुन्छ भन्नुहुन्छ प्रदेश 3 दोलखा स्वास्थ्य कार्यालयका परिवार नियोजन फोकल पर्सन सबिना बस्नेत खड्का।
श्रीमान श्रीमतीमा चाहिँ योजना बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। श्रीमान श्रीमतीले त्यो किसिमको योजना गर्नुभयो भनेदेखि त्यो बच्चा स्वस्थ जन्मिन्छ र आमा पनि एकदम स्वस्थ हुन्छन् र परिवार स्वस्थ हुने बित्तिकै त हाम्रो समाज स्वस्थ हुन्छ, समाज स्वस्थ हुने बित्तिकै भोलि देश पनि स्वस्थ हुन्छ। त्यस कारणले गर्दा श्रीमान श्रीमतीमा चाहिँ एकदमै यो परिवारको योजना बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ।
पक्कै पनि सन्तान हुर्काउने, बढाउने, पढाउने जिम्मेवारी आमा बुबाकै हो। त्यसैले पनि परिवारको योजना राम्रोसँग गर्यो भने मात्र सन्तानलाई राम्रो पोषण र शिक्षा दिन सकिन्छ। दम्पतिले परिवार योजना कसरी गर्नुपर्छ त? सुदूरपश्चिम प्रदेश कञ्चनपुर सहरी स्वास्थ्य केन्द्र दोधाराकी अनमी हेमा बोहरा।
परिवार योजना व्यक्ति आफैले पनि गर्न सक्छ। जस्तो अविवाहित छ, मैले यति वर्षमा बिहा गर्छु, यतिसम्म पढाइ गर्छु, मैले भविष्यमा गएर यो यो गर्न सक्छु भनेर व्यक्ति एक्लैले पनि गर्न सक्छ। र अब बिहे गरिसकेपछि दम्पतिले चाहिँ परिवारको योजना गर्नु एकदमै जरुरी देखिन्छ। 20 वर्षपछि बच्चा पाउनलाई के गर्ने त, उपयुक्त उमेरमा बच्चा पाउनको लागि के गर्ने त भनेर सल्लाह चाहिँ दम्पतिले गर्नुपर्छ। यसको लागि विभिन्न किसिमका परिवार नियोजनका साधनहरू प्रयोग गर्न सकिन्छ। र एउटा बच्चा पाइसकेपछि पनि दोस्रो बच्चा कति वर्षपछि पाउने हो, तुरुन्तै बच्चा पाएपछि के समस्या हुन सक्छ हामीहरूलाई भनेर चाहिँ यो पनि छलफल गर्नुपर्ने हुन्छ। र हाम्रो स्वास्थ्य, सामाजिक र आर्थिक स्थितिलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ र हामीले सुखी र खुसी जीवन कसरी जिउन सक्छौँ भन्ने कुरा चाहिँ दम्पतिले एकदमै छलफल गर्नुपर्छ र योजना बनाउनुपर्छ। र यस्तो गरेर हामीले अगाडि बढ्ने हो भनेपछि परिवारलाई सुखी, सभ्य, स्वास्थ्य र गुणस्तरीय जीवन जिउनको लागि सहयोग पुग्न सक्छ।
हो, परिवार योजना बनाउँदा आफ्नो शारीरिक आर्थिक अवस्था हेरेर बनाउनु पर्छ। यसरी योजना बनायो भने व्यवस्थित, स्वस्थ र समृद्ध परिवार बनाउन सहयोग पुर्याउँछ। अनि परिवारलाई व्यवस्थित बनाउन र योजना अनुरूप नै अगाडि बढाउन परिवार नियोजनका साधनको प्रयोग गर्नुपर्छ। यसका लागि नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिन सकिन्छ। प्रदेश 1 पाँचथर नाङ्गिन स्वास्थ्य चौकीका सिनियर अहेब दिपेन्द्र यादव।
परिवार नियोजनको अत्याधुनिक साधनहरू हुन्छ, त्यो चाहिँ स्वास्थ्य संस्थामा चाहिँ निशुल्क रूपमा पाउँछ। जस्तै अब डिपो प्रोभेरा भयो, खाने चक्की पिल्स भयो, अर्को चाहिँ इम्प्लान्ट हुन्छ, त्यो चाहिँ पाखुरामा लगाउने गर्छ, त्यसले 5 वर्ष काम गर्छ। अर्को चाहिँ आइसिडी हुन्छ, त्यो महिलाहरूले पाठेघरभित्र लगाउँछ। र महिलाको स्वास्थ्यलाई हेरचाह गरेर हेरेर हामीले चाहिँ दम्पतिको सल्लाह अनुसार चाहिँ हामीले साधनहरू छनौट गर्छौँ।
अवश्य परिवार नियोजनका साधनको प्रयोगले दम्पतिले चाहेको समयमा मात्र बच्चा जन्माउन सक्छन् भने अनिच्छित गर्भ बस्ने डर पनि हुँदैन। यसले दुईवटा सन्तानको चाहना भएका दम्पतिलाई उपयुक्त जन्मान्तर राख्न समेत मद्दत गर्छ। अनि उपयुक्त जन्मान्तर राख्दा नवजात शिशुले आमाको माया, ममता र स्याहार प्रशस्त पाउँछ भन्नाले बच्चाले पूरा मात्रामा आमाको दूध खान पाउँछ, पोषणयुक्त खानपान पुग्दछ र बच्चाको स्याहार राम्रो हुन्छ। फलस्वरूप बच्चा स्वस्थ हुन्छ। गण्डकी प्रदेश बागलुङ जिल्ला अस्पतालका जनस्वास्थ्य अधिकृत रामप्रसाद खनाल।
परिवार योजना एकदमै महत्त्वपूर्ण योजना हो। यसले गर्दाखेरि परिवारको चाहिँ आर्थिक, सामाजिक सबै वृद्धि विकास पनि यही परिवार योजनाको मद्दतबाट हुन सक्छ। मुख्य गरिकन बच्चाहरूको पालन पोषण, स्याहार सम्भार राम्रोसँग हुन्छ, स्वास्थ्यमा चाहिँ राम्रो प्रभाव पार्छ। अनि त्यस्तै किसिमले बच्चाहरूको स्वास्थ्य भन्नु नै परिवारको स्वास्थ्य हो।
स्वास्थ्यमा राम्रो प्रभाव पार्छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, स्वास्थ्यको रूपमा पनि र एउटा चाहिँ समुदायको विकासको लागि पनि यो परिवार योजना महत्त्वपूर्ण मानिन्छ।
परिवार योजना बनाएर परिवारलाई अघि बढाउँदा आमा, बच्चा र समग्र परिवारलाई नै फाइदा पुग्छ। त्यसैले पनि दम्पतिको लागि परिवार योजनाको धेरै नै महत्व छ। परिवार योजना गरेर सन्तान जन्माउँदा र योजना बिना नै सन्तान जन्माउँदाका फरक अनुभव बताउँदै हुनुहुन्छ प्रदेश 5 बर्दियाकी जानकी थारू र सुदूरपश्चिम प्रदेश अछामका गोकुल कुँवर।
मोरिक नाउँ जानकी थारू हो। मधुबन 1 नगरपालिका लालझारीमा चाहिँ मोर घर बा। पहिले बच्चा हमार छोट उमेरमा मिलेको से हमरे पहिलो में दुख पली र हमरे दोस्रो बच्चा लेखला चाहिँ हमरे योजना बनैली। एक ठो लड़का बढ़े से हुर्का के वही मारे से हमरे चाहिँ योजना बनैली। दोस्रो बच्चा लेखला चाहिँ हमरे पूर्ण रूपले अपन हेन से परिपक्व होके तब दोस्रो बच्चा लेना कह के हमरे योजना बनैली। फरक चाहिँ पहिले बच्चा बेलामा हमरे कसिन खैना कसिक स्याहार सुसार करना ठाना रहेकोले से अबै चाहिँ यी बच्चा लेना समयमा चाहिँ हमरे एकदम 1000 दिन भित्र पर्ना पर्ती गले से हमरे खैना लैके बच्चा हन कैसे के स्याहार सुसार करना अनि बच्चा हन कतरा समय तक डाइक दूध के खुवाना उसिन सम्बन्धी धेर ज्ञान चाहिँ हमरे पाइले से। पहिले बच्चा हन चाहिँ मै उतरा सेवा सुविधा रहे नहीं सक्नु न मोर बच्चा फे खासै बढ़िया नहीं हुइल पहिले अभिन तक कनास मोर बच्चा कमजोर बा। तर यी दोस्रो बच्चा चाहिँ हमरे लेली योजना बना के सब बात बुझ के लिए चाहिँ मोर बच्चा अब चाहिँ छटकी चाहिँ एकदम स्वस्थ बा, बढ़िया बा। वही।
गोकुल कुँवर, साँपे नगरपालिका 3। मेरा दुईटा छोरा, एउटा छोरा 2.5 वर्षको भयो, एउटा छोरा 6 वर्षको, अहिले 1 क्लास पढ्दैछ। दुईटा मात्रै हुँदा अलि सजिलो भएछ, धेरै भए त अलि गाह्रो हुन्थ्यो होला। त्यही भएर हामीले दुई भन्दा बढी बच्चा जन्म होइन, दुई बच्चा भयो भने पालन पोषण गर्न सजिलो पनि हुन्छ। श्रीमान श्रीमतीको सल्लाह अनुसार हाम्रो दुईटा मात्रै बच्चा जन्माउने भन्ने सम्झौता पनि भएको हो।
यो भनाइहरूबाट पनि थाहा हुन्छ परिवार योजना बनाउनु र नबनाउनुको फरक। तर पनि धेरैजसो परिवारमा अझै पनि योजना बिना नै बच्चा जन्माउने गरेको पाइएको छ। यसो गर्दा के के समस्या हुन सक्छन् त? प्रदेश 5 दाङ लमही अस्पतालका सिनियर अहेब रूपनारायण चौधरी।
कुनै एउटा दम्पतिले परिवार योजना बनाउँदै नबनाएर उसको चाहिँ वर्षेनी बच्चाहरू जन्मिने, जसले गर्दाखेरि न आमाले आफ्नो स्वास्थ्यमा ख्याल गर्न सक्छ न बच्चालाई उसको स्वास्थ्यको ख्याल गर्न सक्छ, जसले गर्दाखेरि उसको आफ्नो स्वास्थ्यमा पनि प्रतिकूल असर परिरहेको हुन्छ र उसको आर्थिक अवस्था पनि त्यसैमा चाहिँ बढी खर्च हुने, उसले चाहिँ आफ्नो स्वास्थ्यको बारेमा सोच्नै पाउँदैन, त्यसैमा चाहिँ बच्चा बच्ची बिरामी भएर उसले चाहिँ त्यसको उपचारको लागि नै बढीभन्दा बढी पैसा खर्च हुने, जसले गर्दाखेरि आर्थिक अवस्था पनि उनीहरूको कमजोर हुँदै जान्छ। स्वास्थ्यमा चाहिँ बढी लगानी गर्नुपर्ने र आर्थिक अवस्था पनि कमजोर भएपछि झन् स्वास्थ्यको स्थिति भयावह भएको हामीले उदाहरण देखेका छौँ।
हो, परिवार योजना नबनाएर बच्चा जन्माउँदा आमा र बच्चाको स्वास्थ्यमा नराम्रो असर पर्छ। साथै योजना नबनाई वर्षेनी बच्चा जन्मने हो भने आमाको पाठेघर खस्ने, बच्चा र आमाको पोषणमा कमी हुन गई बच्चालाई कुपोषण हुन सक्छ, जसले गर्दा परिवारमा मानसिक, शारीरिक र आर्थिक समस्याहरू आउँछन्। त्यसैले पनि बच्चाको भोलि राम्रो होस् भन्नका लागि विवाह पश्चात नवदम्पतिले परिवार योजना बनाउनु पर्छ। परिवार योजना बनाएर बच्चा जन्माउँदा एक दम्पतिलाई के कस्ता सजिलाहरू हुन्छन् त? गण्डकी प्रदेश नवलपुर प्रितौजी घाट स्वास्थ्य चौकी प्रमुख एस बहादुर छेत्री।
पहिलो कुरा के हुन्छ, स्वस्थ बच्चा एउटा जन्मिन्छ, उसको मानसिक र शारीरिक रूपमा उसको चाहिँ विकसित जति हुनुपर्ने त्यो पर्याप्त मात्रामा हुन्छ। त्यसको लागि उसले ब्रेस्ट फिडिङदेखि लिएर अनि थप पौष्टिक आहार खानेकुरा उसले पाउँछ र आमालाई पनि आफ्नो स्वास्थ्यलाई र त्यो गर्भावस्थामा खानालाई पुग्ने पोषक तत्त्वहरू उनले प्रशस्त खान पाउँछिन् र जन्मेपछि बच्चालाई स्याहार सुसार गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ उनको चाहिँ योगदान रहन्छ र यसमा चाहिँ आउने सन्ततिलाई पनि शिक्षा दीक्षा र एउटा स्वस्थ परिवारको रूपमा चाहिँ उसले स्थापित गर्न सक्ने हुँदा आर्थिक एउटा चाहिँ बचत पनि हुने हुन्छ र एउटा घर परिवारमा रोगी अथवा कुपोषित हुने अवस्था नभएको हुनाले एउटा सबभन्दा सुखी परिवार, समृद्धि परिवार यसको मुख्य यसको महत्त्व हो।
पक्कै पनि सन्तान दम्पतिको जिम्मेवारी हो। यो जिम्मेवारीलाई व्यवस्थित बनाउने माध्यम हो परिवार योजना, जसले आमा, बच्चा र समग्र परिवारलाई नै स्वस्थ, सुखी र खुशी बनाउन मद्दत गर्छ।
कहिले? अहिले त नै।
अनि कहिले?
अहिले नै।
अझै सुरसार छैन। अनि कहिले त? अहिले त नै।
होइन, अनि कहिले त?
अहिले त नै।
अनि कहिले हो त?
कहिले हो त अनि?
अहिले त नै।
कति सोध्या होलान्।
आ बुढा, सोध्ने सोध्दै गर्छन्, हाम्रो योजना छँदैछ। लैन।
सोध्नेले सोध्दै गर्छन्, तर पहिले आफ्नो सपना पूरा गरेर मात्र नयाँ सपनाको जन्म दिउँ। उपयुक्त समयमा बच्चा जन्माउनको लागि परिवार नियोजनका साधन प्रयोग गरौँ। आफूलाई उपयुक्त हुने परिवार नियोजनका साधनबारे परामर्श लिन स्वास्थ्य संस्था जाउँ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले चिसापानी गाउँको कथासँगै रेडियो कार्यक्रम भन्छिन आमामा परिवार योजनाको महत्वका बारेमा कुरा गर्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
नमस्कार, म कैलालीबाट अनिस चौधरी। यो भन्छिन आमा कार्यक्रमले चाहिँ हाम्रा हजार दिने परिवारका आमाहरूलाई चाहिँ एकदमै सहयोग गरिरहेको छ र हरेक बार खानाचार भन्ने कुरालाई चाहिँ कुन दिन कस्तो खानेकुरा खाने र यसले के फाइदा गर्छ भन्ने कुरा पनि हामीले सिकाइरहेको छ।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, भन्छिन आमाको 57औं भागमा के विषयमा छलफल भयो? यसको सही जवाफ हो उमालेर पानी शुद्धिकरण गर्ने र भण्डारण गर्ने घरेलु विधिका बारेमा छलफल भयो। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छनौट हुनुभएको छ कर्णाली प्रदेश सल्यानकी यमुना विष्ट। यमुनाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, परिवार योजना कसले बनाउनु पर्छ? प्रश्न फेरि एकपटक, परिवार योजना कसले बनाउनु पर्छ?
यो प्रश्नको जवाफ एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 58औं भागमा हामीले चिसापानीको कथासँगै परिवार योजनाको महत्वका विषयमा कुराकानी गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। चिसापानीको कथाको नयाँ श्रृङ्खलासँगै परिवार योजनामा पुरुषको सहभागिता र जिम्मेवारीका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 59औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। आजको लागि भने सम्पूर्ण भन्छिन आमा सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।